ए जस्ट फर the record है, यो फेरि त्यो वाल्स टाइम भनेको चाहिँ हाम्रो दादरा भने जस्तो 3/4 बिट हो है, होइन? 1 2 3 quarter note quarter beat गर्ने हो, त्यो चाहिँ 3 चोटि गर्नु पऱ्यो एक बारमा। अन्त ए माइनर फर्स्ट लाइनमा के छ भने ए माइनर भयो, ए माइनरको पोजिसन यस्तो भयो, अनि 3 चोटि बजाउनु पऱ्यो एक बारमा, अनि 3 चोटि 3 चोटि 3 चोटि 3 चोटि भनेर 4वटा बार छ त्यहाँ, भनेपछि 12 चोटि बजाउनु पऱ्यो भनौँ न। 1 2 3 1 2 3 1 2 3 1 2 3, त्यो सिद्धो पहिलो लाइन, सिम्पल छ है। अब सेकेन्डमा कर्ड चेन्ज भयो, C same down stroke 1 2 3 1 2 3 repeat फेरि 1 2 3 1 2 3, त्यो लास्टको दुईवटा डट र लाइन भएपछि त्यसले रिपिट गर्नु पऱ्यो त्यो बारको अगाडिदेखि भन्ने भयो होइन। यो पनि सिम्पल भयो यहाँसम्म होइन। अब त्योभन्दा मुनि थर्ड लाइनमा के छ भन्दाखेरि त्यो के छ भन्दा हाफ नोट छ त्यो, हेर्नु है त्यहाँ माथिका चाहिँ क्वार्टर तिनवटा थिए, क्वार्टर 1 2 3 भयो त्यो खुट्टा टुङ होइन। अब त्यो हाफ नोटमा चाहिँ 1 2 चाहिँ ग्याप भयो, त्यो 2सम्म तान्यो त्यसले, हाफ नोट भएपछि 1 2 तान्यो अनि 3 मात्रै बजाउनु, 1 र 2 छोडेर 3 बजाउनु पऱ्यो, 1 नै 1 र 2सम्म जाने भयो होइन। 1 2 3 1 2 3 1 2 3 1 2 3 चारचोटि भयो होइन। फेरि एकचोटि त्यो थर्ड रोको हेर्नु है, 1 2 3 1 2 3, त्यो दुई बार बजाइयो तर रिपिट छ त्यो। फेरि 1 2 3 1 सरी 3, त्यो 3 अनि 1 चाहिँ इमिडिएटली बजाउनु पऱ्यो, किनभने 3 भनेको 3 क्वार्टर नोट छ होइन, अनि 3 पछि क्वार्टर अनि हाफ लिइहाल्नु पऱ्यो, अनि हाफ पछिको मात्रै ग्याप भयो त्यहाँ। त्यस कारणले 1 2 3 1 त्यो अर्को बारमा तुरुन्तै गइहाल्नु पऱ्यो, किनभने त्यो क्वार्टर नोट छ, त्यो अर्को रोक्नै पाइएन त्यहाँ। 1 2 3 1 2 3 1 2 3 1 2 3 यति भयो।
गजब सर, यो चाहिँ ठिक लाग्यो।
योसम्म ठिक छ है।
अस्तिको त्यो औँला टाढाङ टुडुङ गर्नुभन्दा यो चाहिँ बरु सजिलो रहेछ।
होइन यो सजिलो छैन, होइन सजिलो छ, सजिलो हुँदै गर्छ। अब यहाँ हेर्नु, अब अलिक अलिक तल गएपछि अब के हुन्छ, अब त्यो चौथो रोमा हेर्नु के छ त्यहाँ, क्वार्टर छ अनि एट्थ नोट छ त्यहाँ हेर्नु है
ओके।
होइन, टाङ टाढा टाढा टाङ डाउन अप डाउन अप, त्यो डाउन अप एक क्वार्टरलाई चाहिँ 1/8 भयो क्या, अनि 1/8 दुईचोटि डाउन गरेर इमिडिएटली माथि गर्नु पऱ्यो त्यो क्वार्टर टाइमिङ भित्रैमा। त्यस कारण त्यहाँ कतिवटा टाइमिङ छ भन्दाखेरि यो एउटा टाइमिङ अब सी नै छ, एउटा टाइमिङ यो भयो 1 अप, अब खुट्टा गर्ने हो भने डाउन खुट्टालाई अनि down up down up down down up down up down down up down up down down up down up.
Down, up, down, up, down, up.
ठिक छ, त्यो पनि सहिलो छ है यतिसम्म होइन। फेरि एकचोटि टाइमिङ हेर्नु पऱ्यो, 1 down up down up 1 ton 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 down down up down up down down up down up repeat होइन। फेरि एकचोटि 1 and 2 and 3 and 1 and 2 and 3 and 1 and 2 होइन, 1 त्यो पहिलोमा चाहिँ एन्डमा ग्याप हुनु पऱ्यो, किन त्यो क्वार्टर नोट हो होइन, त्यो 1/8 1 क्वार्टर हुन्छ, त्यो एट्थ नोट चाहिँ त्यो ग्याप क्वार्टर भएको हुनाले त्यो ग्याप भएन। 1 and 2 and 3 and 1 and 2 3 and 1 and 2 and 3 and 1 and 2 and 3 and and 2 and 3 and 1 and 2 and 3 and। मैले धेरैचोटि गरेँ, त्यो खास चारचोटि मात्रै है त्यहाँ होइन।
यहाँ दुईचोटि छ, दुई बार छ अनि रिपिट छ, त्यति मात्रै हो गर्नुपर्ने चाहिँ। यतिसम्म पनि ठिक छ होइन।
ठिक छ।
अब यो सबभन्दा इन्ट्रेस्टिङ चाहिँ लास्टको, अब लास्टमा चाहिँ बेस छ एक्स्ट्रा, हेर्नु है त्यो तल के नोट छ भन्दाखेरि तपाईँले पहिले जी बजाउनु, जी उसमा राख्नु पऱ्यो, जी कर्ड राख्नु पऱ्यो
ए अँ ल, जी।
होइन।
जी अँ।
अनि के बजाउनु पऱ्यो भन्दा त्यो नोट किन, त्यो पहिलो नोट चाहिँ के हो भन्नु त रमेश सर त्यहीँ लेखिदिनु त के हो?
ए ए भयो होइन?
हजुर
ए कि सी?
होइन, त्यो जी हुनुपर्छ,
ए बी हो। हुन्छ है।
त्यो एफ भयो, त्यो ई भयो,
एफ भयो, ई भयो।
त्यो एफ, त्यो तलको लाइन ई भयो, ईदेखि ग्यापमा डी भयो, त्यो लाइन सी भयो, अनि सीदेखि बी भयो, बीदेखि माथि ए भयो, अनि त्यो ए भन्दा खाली ठाउँमा भएपछि त्यो जी भयो।
सी डी सी। अँ, माथिको लाइन सी। यो खाली ठाउँ पाउँछ, खाली ठाउँ हो।
त्यो खाली ठाउँ त्यो लाइनभन्दा मुनि हो क्या,
ए हो, हो ल जी हो।
लाइन नै भएको भए चाहिँ ए हुन्थ्यो।
उम्,
अब त्यो भनेको चाहिँ यो नोट भयो, हेर्नु है यो
उम्, उम्,
होइन
अँ।
जी नोट भयो। अब इन्ट्रेस्टिङ छ, त्यहाँ मुनि हेर्नु त त्यो के हो, एफ भयो त्यो, सरी के अरे जी भयो त्यो।
कहाँनिर भन्नु?
अब नेक्स्ट लाइनमा क्या त्यहीदेखि मुनि जी
अँ,
डी,
यो जी भयो पाउँछ है।
त्यहाँदेखि त कुन छ त्यो तिनवटा डट छ नि,
अँ।
जी भयो, डी भयो, अनि
एफ। ओ माथि छ। जी भयो।
जी भयो त्यो
अर्को जी भयो।
होइन, जी डी र जी भयो हो।
उम्,
अब यो के हो भन्दाखेरि हेर्नु है, यो कर्डमा यो माथिको हटाइन्छ है, यो तल यो मुनिका तिनवटा स्ट्रिङ मात्रै, यो जुन छ नि जी कर्ड, मेरो औँला देखिरहनु भएको छ,
अँ।
यो जी कर्डमा म माथिको दुईवटा हटाइदिएँ है त, मुनिको दुईवटा मात्रै गरेर यो तिनवटा स्ट्रिङ हेर्दा के हुन्छ भन्दा यो माथिको जी हो नि, यो थर्ड स्ट्रिङ ओपन त जी भयो
उम्, हो।
होइन, ओपन जी भयो, त्यहाँदेखि यो त डी भयो,
अँ, यो डी भयो। अँ।
सेकेन्ड स्ट्रिङ डी भयो, अनि तलको फेरि जी भयो
उम्,
होइन।
उम्।
अब के गर्नु पर्यो त्यो भन्दाखेरि
यो तिनवटा तार मात्रै।
तिनवटा तार मात्रै चलाउनु पर्यो, अनि यो माथिको यो बजाउनु पर्यो, ढिङ यस्तो भयो क्या,
ए पकाउनुहोस् है।
यो माथि
यस्तो।
यस्तो भयो, बुझ्नु भएन त्यो। अब सेकेन्ड बारको त्यो पहिलो के हो हेर्नु त,
अँ बुझ्यो। ए खोइ। ए त्यो चाहिँ डी भयो, डी भयो।
त्यो डी भयो होइन, लाइनभन्दा मुनि छ डी हो त्यो।
अँ डी भयो।
अब डी भनेको चाहिँ कुन तार हो भन्दा चौथो तार हो
बिसिडी अँ।
होइन।
हो।
अब के गर्नु पर्यो भने चौथो तार अनि मुनिको चाहिँ सेम छ, जिडी जी नै छ।
उम्,
अब यो एकदम ट्रिकी छ है, हेर्नु है यहाँ यो कसरी बजाउनु पर्यो भने
तपाईँलाई त्यो स्विट पोटेटो सुकाएन नखाने?
आम्ले खान्छ।
यस्तो भयो। यो के भयो भन्दा यो जी बजाउने अनि यो तिनवटा ट्र्याङ ट्र्याङ भयो तलका तिनवटा स्ट्रिङ, त्यसपछि डी बजाउने,
उम्। ए उसले तल ट्याब पनि दिएको रहेछ नि है, हामी नहेरेको।
हजुर
तल ट्याब दिएको रहेछ नि।
ट्याब सहिलो छ नि त, त्यही त।
मैले त नहेरिकन बसेको।
ट्याब दिएको छ, ट्याबले सहिलो छ त्यो होइन। थर्ड फ्रेटमा सेकेन्ड फिङ्गर हुनुपर्ने त्यो के छ त्यहाँ अगाडि? 3 र 3 हो त्यो, मैले आँखै देखिनँ। 3 र 2 हुनुपर्ने त्यो, ए मेरैमा छ नि
मेरो अर्को यहाँ मेसेज आएर।
म त म्युट गरेर बोलिरहेको रहेछु क्या।
ए
त्यो। अगाडि करेक्सन गर्नु है, यो जुन पहिलो छ नि,
अँ, मिस्टेक रहेछ।
किनभने
अँ,
तपाईँको थर्ड फ्रेटमा तपाईँको त्यो औँला, त्यो फिङ्गर नम्बर हो क्या मुनि लेखेको, त्यो तेस्रो औँला हुँदैन नि त, दोस्रो औँला हुन्छ हेर्नु त।
अँ।
दोस्रो जी जी भएकोले तेस्रो भने होला।
होइन जी नोडमा होइन, थर्ड फ्रेट हो त्यो होइन, त्यो लाइन चाहिँ
ए, यो चाहिँ औँला हो।
यो मुनिको औँला हो। अनि त्यसको मुनि हेर्नु त 4 औँला 3 औँला, किनभने मुनिको 4 र 3 औँला त ठिक छ होइन, 4 3 छ अनि 0, अफकोर्स 4 3 र 0 हो यो
थर्ड फ्रेट।
ओपेन।
होइन, 4 3 र 0 मुनिका तिनवटा बजाउँदा त। अनि यस्तो भयो। अनि त्यो अर्को पनि ठिक छ किनभने यो फोर्थ स्ट्रिङ चाहिँ ओपन भयो, त्यस कारण यो पहिलो चाहिँ त्यो सेकेन्ड फिङ्गर हुनुपर्छ
ए, यहाँनिर यो चाहिँ
होइन।
होइन कि यहाँनिर?
सेकेन्ड भन्दा थर्डै राम्रो हुन्छ है के हो?
होइन थर्ड त यो औँला त पुग्दैन नि त नि, यो त जी कर्ड त यसमा त सेकेन्ड औँला हुनु पर्यो नि त।
जी कर्डमा चाहिँ
अब बजाउँदा के गर्नु पर्यो भन्दाखेरि यो जी बजाउनु पर्यो, यो थर्ड फ्रेटमा सेकेन्ड फिङ्गरले थिच्नु पर्यो, अनि मुनि चाहिँ तिनवटा बजाउनु पर्यो।
थर्ड र थ्री र थ्री
होइन मुनि त 0 ठिकै छ त्यो, सेकेन्डको
जिरो ठिक छ हो।
त 0 नै हो, पहिलोमा मात्रै 2 गर्नु पर्यो।
अँ,
थर्ड फ्रेटको
ल।
फोर र ए फोर र थ्री भनेपछि
4 3 त ठिक छ यहाँ, 4 3 ठिक छ, अनि 0 4 3 0 हो यो तिनवटा बजाउने।
ठिक छ।
ओके।
खासमा यो चोर औँलाको त काम छैन क्या यसमा चाहिँ, यति मात्रै हो, यस्तो हो क्या। बेस, यसलाई बेस भन्छ क्या, यस्तो बजाउनु पर्ने चाहिँ बेस अनि फोर्थ यस्तो भयो। अब 3/4 नै हो, तर पहिलो चाहिँ बेस दिने अनि
भनेपछि माथिको उसमा यो जीमा त राखिराखे पनि हुने रहेछ नि त्यो।
यो राखिरहने हो। त्यही त खासमा चाहिँ यो गर्ने नै के हो भने यो राखिरहने, हटाउनु पर्दैन।
होइन, यो किनभने तलको त खाली नै हो, डी त खाली नै हो।
यति यो यही कर्ड समातिरहने अनि बजाउने मात्रै यसो जी तिनवटा तिनवटा अनि फेरि डी तिनवटा तिनवटा।
अँ। ल कुरा बुझेँ मैले।
हो
यो कन्ट्री म्युजिकवालाहरूले यसरी बजाउँछ नि है।
हो होइन, इभन त्यो हाम्रो ऊहरूमा पनि कतिपय ठाउँमा त्यही इम्प्रोभाइज भर्सनहरूमा यही नै गरे, के अरे हुयात्रीमा, अहिले हुयात्री गरौँ ल न, के अरे हुयात्री होइन, यसो होइन है, हुयात्री एउटा ए
उम्,
रुमलले हिँड्ने अँधेरी रात। अझ खासमा यो पिक नगरिकन फिङ्गरिङ गर्छन् क्या, जस्तो
अँ,
यो मलाई अलिकति गाह्रो हुन्छ तैपनि होइन, यस्तो यस्तो यो तिनवटा औँला यहाँ हुन्छ होइन, यो पछि नेक्स्ट च्याप्टरमा आउँछ क्या त्यो, यो तिनवटा औँला यहाँ हुन्छ अनि यो थमले त्यो पछि अर्को अर्को च्याप्टर ठ्याक्क आउँछ। अनि
यो रमाइलो लाग्यो होला मलाई।
यो अब यो खास यो सबै के भने 3/4 का विभिन्न प्रकारका बिटहरू भए
उम्,
होइन। यसमा अब यो माथिको, यो पहिलो माथिको सबभन्दा माथिको त्यो जुन सीबाट बजाएको त्यो चाहिँ सोझो भयो, सिधै यसो होइन, यस्तो भयो, यो चाहिँ सिधै भयो।
उम्।
त्यसपछि कस्तो भयो भन्दाखेरि ट्याङ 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 होइन, त्यो एक गर्ने बिट एक छोड्ने अनि डाउन, अनि एक गर्ने फेरि छोड्ने डाउन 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 डाउन, त्यस्तो भयो, एक एक छोडी छोडी जस्तो भयो त्यो। त्योभन्दा तल कस्तो भयो?
यो माथितिर चाहिँ यो जी भनेर लेखाएको छ नि उसले, भने यो जी कर्डकै प्याटर्नहरूको तारहरू यो भनेर भन्यो।
ओहो, त्यो जी कडै हो बजाउने, जी कडै हो, तर के भने इन्डिभिजुअल स्ट्रिङ मात्रै बजाउने भनेको त्यो हो, इन्डिभिजुअल स्ट्रिङ मात्रै बजाउनु पर्यो हो।
जी कर्डै हो। स्ट्रिङ बजाउन लागेको। ए,
त्यो चाहिँ बेस,
अँ, बेस भयो एउटा।
यो बेस एड गर्ने हो क्या, बेस टाङ टाङ, बेस र ट्रेबल भन्छ। यो उताका चाहिँ ट्रेबल भयो, यो दुईवटा झ्याम झ्याम चाहिँ। अब यो जी कर्ड नै बजाएको छ, बेस बजाउने, जी बेस बजायो अनि फेरि यस्तो भयो, जी तिनवटा डी तिनवटा तिनवटा जी, यस्तो भयो। अब यसको एउटा छोटो क्विज गरौँ है त।
उम्,
यसमा एउटा म यो स्क्रिन नै सेयर गर्छु ल, उसकै त्यो क्लासकै स्क्रिन सेयर गर्छु।
हस्।
आखिरी हामीले कपिराइट हुनै भयो के अरे, हामीले सुरुमै उ गरेको छ के अरे, हामीले के भन्छ
सरले त्यो नाम नआउने गरी सक्नुहुन्छ भने त्यो गर्नु होला है,
नाम
किनभने त्यो भैरेले के अरे त्यो उसले सिधै पोस्ट गरेको छ क्या, एडिट जनताले एडिट नगरिकन पोस्ट गरेको छ होइन, त्यही भएर त्यसलाई त्यो स्क्रिनसट लिएर गर्न सक्नुभयो भने अलि राम्रो होला।
कसले, है।
किन सिधै why should we walk directly into trouble भनेर।
त्यही त। त्यसो भने यसलाई म यसो गर्छु,
एउटा हिँड्ने जङ्गली रातमा।
यसलाई मैले स्क्रिन सेयर गर्दा माथि हटाएर गर्न मिल्छ कि मिल्दैन पर्ने ल।
मलाई पठाइदिनुहोस् न, म कचाकुचुक पारिदिन्छु। कहानी कहानी लेख्ने जङ्गली
यसो गरौँ न, यसो गरौँ।
राति।
होइन, हामीले क्रेडिट दिएपछि त खास प्रब्लम हुन्छ र?
तैपनि अब तपाईँले पैसा तिर्नुपर्ने साइटबाट लिनुभयो भएर त्यहाँ फेरि ऊ होला कि भनेर होइन, त्यो साइटमा हामीले अब पैसा नतिरिकन छिर्न पाइँदैन नि त, त्यही भएर हो।
है। होइन, मैले त अब उसको युनिभर्सिटीको युज गरे हो भनेको, मलाई त तिर्नु पर्दैन, तर जे भए पनि अरूले त तिर्नै पर्छ, सही कुरो हो है।
जे होस् न, जस्तो कि अरू मान्छेले पाउँदैन नि त।
ल ठिक छ, म यसो गर्छु नि त।
त्यसले नेपाली बुझ्छ कि बुझ्दैन?
हजुर,
उसले नेपाली बुझ्छ कि बुझ्दैन भनेको।
तर त मैले भन्नु खोजेको स्क्रिनसट त खोज्न सक्छ नि त, भेट्न सक्छ।
अँ।
आज नभेट्ला तर भोलि त भेट्छ पक्कै पनि।
स्क्रिनसट पनि भेटिहाल्छ नि आखिरी।
त्यो उसले गुगलले स्क्रिन निकालेर हुन्छ कि युट्युबको सर्टहरू, युट्युबको के अरे सर्ट होइन स्क्रिनहरू अटोमेटिक।
ल ठिक छ, म यसो गर्छु नि त, हल्का यो
नत्र मलाई पठाइदिनुहोस्, म कचाकुचुक पारिदिउँला होइन। म एडोबी खोलेर काटकुट पार्नुपर्ने गरिदिन्छु।
ल एउटा सिम्पल, ल म यहाँ कता गयो?
फोहोर फोहोर हो जङ्गल
ल नवीनजीलाई म वान एट अ टाइम गरेर पठाउँछु है त। अब यो इजी क्वेसन हो, तैपनि जस्ट फर फन। मैले यहाँ सेयर गर्न चाहिँ मिल्दैन है, एकछिन ल
मिल्नु त पर्ने हो होइन,
सेयर हेरौँ है त। ए मिल्दो रहेछ त,
मिल्छ मिल्छ,
मिल्यो होइन। ल लु यो क्वेसन गर्नु त।
अलिकति ठुलो पार्न मिल्दैन। To play a basic A minor chord, finger the first fret,
Finger the कुन कुन fret of the second, third and fourth string respectively. सेकेन्डमा, थर्डमा र फोर्थ स्ट्रिङमा कुन कुन फिङ्गर पर्छ?
सेकेन्ड स्ट्रिङमा फर्स्ट
ए कुन होइन, सेकेन्ड, थर्ड र फोर्थ स्ट्रिङ
फोर्थ स्ट्रिङ
को कुन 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 फ्रेटमा पर्छ, कुन कुन फ्रेटमा?
फर्स्ट र सेकेन्ड सेकेन्ड।
फर्स्ट र सेकेन्ड, सेकेन्ड, भेरी गुड होइन,
फर्स्ट र सेकेन्ड सेकेन्ड हो।
Very simple. Right, अर्को क्वेसन छ, ब्लु ग्रास जी कर्डको, ल यो पनि सजिलो छ क्वेसन। ओके, ब्लु ग्लास जी कर्डमा एड अ के चाहिँ नोट अन the कुन चाहिँ स्ट्रिङमा?
नोट अन the string.
फेरि म समाइन्छु। यो रेगुलर जी, हाम्रो बेसिक जी चाहिँ यसरी बजाउँथ्यौँ होइन,
अँ।
अनि ब्लु ग्लास जीलाई चाहिँ के गर्छौँ भन्दाखेरि यसरी बजायौँ। अहिले भर्खर बजाएको त्यही त हो नि होइन।
रेगुलर हामीले यसरी बजाउँथ्यौँ
हो।
अथवा यति मात्रै पनि बजायौँ, चारवटा फ्याङ होइन, एउटा मात्रै गरेर चारवटा गऱ्यौँ होइन, यो पनि जी भयो, तलका चारवटा मात्रै।
अँ,
अनि हामीले यसो गरेपछि के नोट चाहिँ एड गरियो त?
डी र डी डी जोडा जस्तो।
डी जोड्या हो होइन,
वाह।
कुन स्ट्रिङमा?
ए, सेकेन्ड स्ट्रिङ।
सेकेन्ड स्ट्रिङमा डी जोडेको, एक्ज्याक्टली।
मलाई यो डी जोडेकै सजिलो लाग्छ।
अँ, राख्न समात्न सजिलो के।
सजिलो लाग्छ?
नत्र भने त्यो कान्छी औँली त्यो एकदम बल नलाग्ने।
ए हो,
यो राख्यो भने चाहिँ अलिक दुइटैलाई बल लाग्छ।
हो,
मलाई यो मजा लाग्छ।
ल ओके, त्यो पनि पास भयो होला।
गजब।
अब नेक्स्ट क्वेसन, यो पनि सजिलो छ। मलाई स्क्रिनसट गरेर फेरि यताबाट सेयर गर्ने एकचोटि टाइम लाग्दैछ।
अँ, ठिक छ ठिक छ।
ओके ल,
C add 9।
C add 9, C add 9 अस्ति कुरा गरेर।
कुन चाहिँ नोट सेकेन्ड स्ट्रिङमा कुन चाहिँ नोट हो?
अनि
यो पनि सजिलो छ।
अहिले केही होला।
ए
सी एड 9 भनेको यही जी यो भयो, यही माथिको दुईटा चाहिँ तल यसो एक स्टेप झार्ने बित्तिकै सी एड 9 भयो होइन।
अँ
यसलाई यसो गर्ने बित्तिकै भने सी हाम्रो यो कर्ड थियो,
अँ अँ।
अनि सिडिइएफजिएबी सी गरेर सीको सीमा 8 भयो,
अँ अनि 9 भनेको डी राख्नु पर्यो।
डी भयो होइन, डी एउटा थप्नु पऱ्यो भनेपछि यही भयो, यही आखिर यही कुरो भयो
अँ डी यो भयो, अनि डी एउटा राख्ने भने चाहिँ कान्छी औँलै, ए होइन, सी निकाल, माथिको सी निकाल्नु पर्यो होइन,
होइन। यो सी चाहिँ हटाउनु पऱ्यो, यो चाहिँ माथि सी त सी नै हुन्छ नि, एउटा सी त हुन्छ, तर अब यो सी डी भनेको त एडेड डी भनेको त्यसपछिको चाहिँ यो सीदेखि पछिको यो
हटाउनु पर्यो किनभने त्यो बज्दैन। अँ एउटा सी हो। अँ
सीदेखि आठौँ सी भनेको यो सी भयो, 9 भनेको डी यो भयो
टू, त्यसपछि यहाँनिर ई भयो, ई भयो, अनि त्यसपछि
होइन।
हो,
डी र डी, डी
भनेपछि कुन चाहिँ भयो त?
डी भयो, डी।
डी र डी,
डी भयो होइन।
डी होइन।
अँ
ओके, अनि त्यो सेकेन्ड स्ट्रिङमा नै, सेकेन्ड स्ट्रिङमा कुन भनेको छ त्यो पनि लेख्नु।
सेकेन्ड स्ट्रिङमा अब थर्ड फ्रेटमा कान्छी औँला राख्नु।
सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट, अहिले सेकेन्ड स्ट्रिङ मात्रै भन्यो, अनि कुन फ्रेट भन्ने त आफूले बुझ्नु पऱ्यो, किनभने डी नोट भनेपछि त थर्ड फ्रेट हो।
अँ थर्ड फ्रेट।
ओके, अब लास्ट क्वेसन, म होइन पढेरै, यो ट्रु फल्स छ कि
ए
म पढेरै सुनाउँछु। Waltz time has 3 beats per measure, true कि फल्स?
ट्रु।
ट्रु होइन, भेरी सिम्पल, भर्खर चाहिँ गरेको यो चाहिँ मिचो नै भएन नि होइन।
खै भर्खर गरेको थियो होइन।
पर मेजरमा 3 बिट हुन्छ, भेरी सिम्पल। त्यति ल पास भयो,
पास भयो बधाई छ।
पाँच, ल ल, बधाई छ।
यो च्याप्टर पास भयो है। हाम्रो थर्ड च्याप्टर सकिसक्यौँ हामीले।
ए
वाउ।
अब यसो गरौँ, फोर्थ च्याप्टर हामी नेक्स्टबाट थालौँ कि। अब आज के गरौँ भने नि, बाँकी गानामा चाहिँ
हजुर।
अघिको जुन यो हाम्रो यही 3/4 बिट है हुयात्रिक है, अब कसरी बजाउने भन्दाखेरि बेस एड गरेर बजाउने।
अँ
जस्तो हामीले पहिले एकचोटि गरिसकेका छ, हेर्नु है, हुँ यात्री त हामीले सिधै बजाउँदा त हुँ यात्री होइन, यसरी मात्रै बजाउने पनि गरियो होइन।
अँ, हो, गऱ्यो।
हुँ यात्री एउटा रुमलले हिँड्ने अँधेरी रातमा, यस्तो छ नि, ई माइनर ए डी
अँ,
हो। त्यो कर्ड पहिलेकै हाम्रो अलरेडी छ त्यहाँ फाइलमा होला, खोज्नु न म यहाँ सेयर पनि गर्न सक्छु होइन।
छ छ। त्यो मैले पनि त्यो ऊ
तर त्यो पनि चाहिएन अहिले, किनभने यति बुझ, ए माइनर ए र डी, ई माइनर ए र डी यति छ, सम्झिहालिन्छ त्यो होइन।
उम्,
नभए लास्ट टाइमको नोट र म एकचोटि गरि पनि हालौँ न, किन छँदैछ यहीँ।
त्यो यात्रीको त मैले पनि बनाएको जस्तो लाग्छ।
हजुरले बनाएको त्यही भने मैले, हजुरले बनाएको ठ्याक्कै त्यही छ, कस्तो राम्रो छ त्यो, म त्यही खोज्दैछु।
अँ, त्यसमा त्यो टाइमिङ राखेर।
हो, टाइमिङ पर्फेक्ट बनाउनु भएको छ। ए मसँग रहेन रहेछ उहाँ, के अरे नवीन सर तपाईँसँग होला हेर्नु त।
यात्रीको
अँ, उहाँ सरले बनाउनु भएको चाहिँ
म कहाँ आइपुगेको छैन जस्तो लाग्यो त्यो।
होइन, आइपुगेको हुनुपर्छ।
होइन, सरले सेयर गर्नुभएको छ, तपाईँलाई सबैलाई सेयर गर्नुभएको थियो त्यो बेलामा।
हो हो।
तपाईँको फोल्डरमा, तपाईँको फाइलमा छ हेर्नु त।
त्यो फोल्डरको एक्सेसै गडबड भएको छ। मिल्छ भने फेरि सेयर गर्नु न। अस्तिको त्यो अहिले एक्सेस चेन्ज भएको छ कि त्यही भएर।
हुन्छ है, मैले तपाईँलाई मेसेन्जरमा पठाएको हुनसक्छ।
ए हो,
ए हो, मेसेन्जरमा पनि पठाउनु भएको छ हो त्यो ग्रुपमा।
हो, मेसेन्जरबाटै राखेको हो।
हो, एकछिन है,
कहीँ मैले पिक्चर खिचेर।
मेसेन्जरको हाम्रो त्यो ग्रुप कहाँ छ पख्नु है, के नाम थियो? म्युजिक
म्युजिक मात्रै छ। भुइँयात्री हो, ल ल, भेट्यो भेट्यो, सरी है। अँ,
केही छैन,
ल, हस्, पर्नुहोस् है।
फेरि सेयर गर्नु त यहाँ त्यसलाई। फेरि
ओ खतरा छ यो त,
सरले साह्रै राम्रो बनाउनु भएको छ त्यो, म यहाँ मेरो फोल्डरमा पनि राखिहाल्नु पर्यो।
कडा कडा।
त्यो टाइमिङ त्यो नराखेसम्म मलाई बजाउनै आएन त्यो, किनभने कहाँदेखि सुरु हुन्छ भन्ने एकदम गाह्रो छ नि त्यो फिल्म, त्यो गीत।
हजुर, त्यो सेयर पनि, त्यो उसमा सेयर पनि गर्नु ल मेसेन्जरमा।
ए हस् सर, हस्।
यो इन्ट्रो भयो, इन्ट्रो पछि अर्को पनि छ होला।
पख्नु है।
अँ, म त्यो पनि निकाल्दैछु।
यो इन्ट्रो चाहिँ त्यो ऊ छ नि, टान टान टुन टान टान हो।
ए त्यो ऊ छ क्यारे, यो त ऊ छ नि के अरे, ट्याउ ट्याउ
हेर्नु त यस्तै।
अँ, यो हो, यो हो, यो।
अँ,
अँ, यो चाहिँ हो।
यो होला।
यस्तो समथिङ छ।
ओके। ओ कडा।
तर ठिक छ, हामी कर्ड मात्रै जाउँ। अब यो ई माइनरमा चाहिँ बेस चाहिँ यहाँबाट जान्छ, अथवा यो बजाए पनि हुन्छ, यी नैबाट सुरु गर्नु।
अँ
एउटा इन्ट्रेस्टिङ कुरो के छ भने ई माइनरमा चाहिँ यो खास केही नथित्ता पनि हुन्छ कि, किनभने यो ई माइनर चाहिँ फोर्थ र फिफ्थ स्ट्रिङमा मात्रै हुन्छ नि त।
अँ
अँ,
अनि बेस बजाउने बेस चाहिँ यो ई बज्यो सबभन्दा ओपन स्ट्रिङ माथिको,
अँ
अनि तलको तिनवटा मात्रै बजाउँदा त त्यो यो त छुनै परेन,
अँ,
यो ई माइनर भयो,
हो।
बुझ्नुभयो नि।
त्यो दुइटा चाहिँ थिच्नु भएन, के अरे चलाउनु भएन।
यो दुइटा छुनु भएन, बिचको दुइटा चाहिँ फोर्थ र फिफ्थ चाहिँ छुनु भएन।
ए।
हो यात्री एउटा, अब यसमा चाहिँ पाँचौँ बजाउनु पर्यो ए यो। अब ई ए सरी ए अनि डीमा चाहिँ यो मिठो छ यो। हो यात्री बेस होइन, ई
गुड।
मजा आयो ल।
हो एकदम यो गाह्रो छ, गाह्रो चाहिँ
अँ।
हेर्नु है फेरि यो बेस सबभन्दा माथि बेस ई, अनि सरी ए बजाउनु पर्ने, ए बजाउनु पर्ने, मेरो पनि झुकिन्छ क्या यो ठ्याक्कै यो यहाँ यता हेर्नु थाल्यो लाग्दै लाग्दैन। यात्री एउटा रुमालले हिँड्ने अँधेरी रातमा।
अनि डीमा पनि त्यसै गर्ने कि?
डीमा पनि यो बज्छ नि त, डी बज्छ नि त, चौथो स्ट्रिङ त डी भयो नि।
चौथो स्ट्रिङ डी हो। अँ।
यो के छ भने पहिलो यो six string, five string, six string भनेको ई भयो
अँ।
होइन, बेस ई भयो, अनि ए को लागि बेस यो भयो, ए हो नि त यो त, पाँचौँ स्ट्रिङ त ए भयो, अनि चौथो स्ट्रिङ डी भयो,
अँ। अँ। उम्,
अनि त्यहाँदेखि मैले जस्तो ई माइनरमा छैटौँ बजाउने होइन बेस, यात्री एउटा गर्दा तल एमा जान्छ नि त, अनि पाँचौँमा जानु पऱ्यो रुमालले हिँड्ने, अब चौथो सरी रातमा।
अँ।
यो इम्प्रोभाइज भर्सन हो फेरि, यो उसले बजाएको भर्सन हो, उसले बजाउँदा सोझै बजाउँछ त्यो बेला होइन। अझ यसलाई अब अर्को हाम्रो त्योदेखि त्यो बेस नहालिकनको के थियो भने ट्याँ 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 डाउन अप डाउन अप थियो नि त्यो अघिसम्म त होइन, down down up down up down down up down up down down up down up down.
उम्,
अब यो पनि बजाउँदा भयो। यात्री एउटा रुमालले हिँड्ने अँधेरी रातमा। त्यो अघि त्यो तिन चारवटा बिट जुन प्याटर्न गऱ्यौँ नि हामीले आज दिनभरि, त्यो सबै प्याटर्नबाट यात्री बजाउनु के।
अँ। अँ।
एउटा पहिलो सबभन्दा माथि चाहिँ सिम्पल भयो यात्री एउटा, यो त अस्ति हामीले गरेकै हो नि त, सिधा हो।
ए। उम्, उम्,
रुमालले हिँड्ने अँधेरी रातमा। अब त्यसपछि अर्को सेकेन्डमा के थियो, के अरे यस्तो थियो होइन, सेकेन्डमा डाउन अपमा खाली डाउन डाउन अप यस्तो थियो नि त अघि। अर्को त्यो प्याटर्न पनि भयो, डाउन अप खाली डाउन डाउन अप। यात्री एउटा रुमालले हिँड्ने अँधेरी रातमा। ए मैले चेन्जै गर्नु बिर्सेछु त, बिट हेर्दा हेर्दै। यात्री त्यो अर्को त्यो थर्ड लाइन कि कुन लाइन थियो नि अहिलेको?
उम्, ए त्यो बिचमा रोक्ने चाहिँ।
थर्डमा थियो होला होइन? बिचमा त्यही त down stop down down stop down down stop down down stop down down यस्तो। अब यो यहीबाट हिउँ यात्री भयो भने फेरि यात्री एउटा रुमालले हिँड्ने अँधेरी रातमा। यो अर्को बिट भयो होइन, अहिलेको त्यो थर्ड रोवाला बिट भयो, एउटा स्टप गर्ने हो। यो त थर्डवाला हो।
अँ, अर्को चाहिँ
यस
होइन।
हो, तर त्यो के चाहिँ हो भने कहाँनिर त्यो त्यस्तै हुन्छ, मेरो पनि पहिला त्यस्तै हुन्थ्यो। तपाईँले के गर्नु भने त्यो ध्यान च्याउ गरेर एकछिन रोकिनु भयो क्या होइन, किनभने त्यो त एट्थ नोट हो नि त।
हो हो हो।
त्यो टाउ टाउ गरिसक्दा त टाइम सकिसक्छ भने तल गइहाल्नु पऱ्यो क्या, अर्को अर्को आइहाल्यो अर्को एट्थ नोट होइन।
अँ, ए
अनि यस्तो हुन्छ यो,
अँ, ए
यस्तो ट्यान ट्याउ ट्यान ट्याउ कन्टिन्यू ट्यान ट्याउ गर्दा एक गइसक्छ अनि चाहिँ गरिहाल्नु पऱ्यो क्या। यसो डाउन अप डाउन अप गरे, किन डाउन अप गरिसक्दा त क्वार्टर भइसक्यो नि त।
अँ,
अनि तपाईँले अघि गर्दा के हो भने down down up down up गर्नुभयो, डाउन अप गरेर एकछिन अडिने बित्तिकै त
हो। अँ, यहाँ पनि एक 1 1 8 यहाँ पनि रोक्यो हो।
अर्को टाइम त खायो नि त।
उम्, ठिक छ होला।
एक्चुअली यहाँ यसमा अर्को गीत छ क्या, इङ्ग्लिस गीत छ, इङ्ग्लिस त्यो प्रेयर्स के छ क्या त्यहाँ उसमा होइन, त्यो क्लासमा चाहिँ। अनि त्यो पनि मैले चाहिँ गरिरहेको छु, तर यहाँ चाहिँ मलाई गर्न मन लागेन कि, बरु हाम्रो यही यात्री नै गरे भयो नि त, उही भयो होइन।
अँ, ठिक छ। हो।
पुरानो त्यो गस्पल के छ क्या। एभ्री एक्जाम्पलहरू चाहिँ अब नेपाली गीतको एक्जाम्पल राख्ने क्या, त्यो नोटेसनहरू चाहिँ सबै त्यो क्लासबाट गर्ने, जहाँ जहाँ सङहरू आउँछ त्यहाँ चाहिँ नेपाली राख्ने। यो मेरो फाइलमा राख्नु पऱ्यो यहाँ यो
सरलाई म उसबाट पठाइदिन्छु सर, मेसेन्जरबाट।
हुन्छ। अहिलेको मेसेन्जरमा अहिलेकै ग्रुपमै हाल्नु भयो भने हुन्छ, त्यही ग्रुपमै।
त्यसैलाई रिप्लाई गरौँ त।
त्यसैलाई रिप्लाई गरेर त्यहीँ नै गर्नु त।
मैले दिस भनेर गरेँ।
This okay हो, यो हो नि त। यसलाई डाउनलोड गरेर खै त डाउनलोड भएन, डाउनलोड किन डाउनलोड नभएको? इन्ट्रेस्टिङ।
फेरि ट्राई गर्नुहोस् त सर, मैले स्क्रिनसट फेरि अर्को स्क्रिनसट पठाएको छु, ट्राई गर्नुहोस् त।
हजुर
त्यो अहिलेको रिप्लाई भएन।
भयो भयो, अहिले भयो।
चाहिँ मैले एडिट गरेर
सहारा खोलिएर।
8:30 यति नै मात्रै गरौँ क्या आज, यति नै धेरै होला
हुन्छ।
हुन्छ सर, हुन्छ ल।
है।
अब यो अलिक प्र्याक्टिसै गर्नुपर्ने छ है कडा।
प्र्याक्टिस गर्नु न। यति चाहिँ यो रेकर्ड चाहिँ अफ गर्नु होइन, अनि बरु बस्नु मन लागेर बस्नु लाग्यो ठ्याक्क, बरु 1 घन्टा।